हेलो साथीहरू, सबैलाई गुड मर्निङ। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज फेरि पनि धेरै दिनपछि नयाँ भिडियोको साथमा आएको छु। म चाहिँ भिसाबाट आएको। भिसाबाट म चाहिँ रियाद जाँदैछु। आज तपाईँहरूलाई चाहिँ यो बाइपास रोड देखाउने छु, अलखरज जाने बाइपास रोड हुँदै अनि रियादतिर म चाहिँ जानेछु। आज चाहिँ म रेनबाट होताबिन तामिनसम्मको भिडियो बनाउने छु बाइपास रोडको। देख्न सक्नुहुन्छ रेन मलाई 160 किलोमिटर छ, रियाद अनि 350 किलोमिटर छ अझै मलाई रियाद पुग्नलाई। अब यतातिर चाहिँ एकदमै खाली छ क्या बाटोहरू। अब यतातिर चाहिँ गाडीहरू एकदमै कम हिँड्छ, खासै हिँड्दैन यतातिर चाहिँ गाडीहरू।
माया गोर्खाली पल्टनमा।
अब यो सिधै जानुभयो भने चाहिँ तपाईँहरू धिराप हुँदै रियादतिर पुग्न सक्नुहुन्छ। म चाहिँ यहाँबाट राइट हानेर जानेछु, राइट हानेर अगाडि अनि फेरि राइटै हान्नेछु। अहिले चाहिँ धिरापतिर नो इन्ट्री लगाइसक्यो नि त, त्यही भएर म चाहिँ यताबाट जान्छु। यता यो चाहिँ रायन हो, यो रायन हुँदै अनि होताबिन तामिन हुँदै अनि रियादतिर जानेछु म। यताबाट चाहिँ 100 किलोमिटर बढी पर्छ। अलि अगाडि गएपछि अनि डबल रोड आउँछ, त बाटो चाहिँ राम्रो छ। यहाँ अलिकति मात्र हो सिङ्गल रोड, अगाडि गएपछि अनि डबल रोड छ। अब यो पहिलो गोल राउन्ड, यो पहिलो गोल राउन्डबाट नि सिधै जाने, यो आधा घुम्ने अनि फेरि राइट हानेर अनि सिधै जाने। अनि यो दोस्रो गोल राउन्ड, यो दोस्रो गोल राउन्डमा देख्न सक्नुहुन्छ यहाँ बोर्डमै देखेको छ। यहाँबाट चाहिँ राइट हानेर जाने अनि राइट हानेर फेरि राइटै राइट जाने हो क्या साथीहरू। यहाँ राइटै राइट अनि यो हाइवे समाउने हो। अब सिधाको सिधा नन स्टप, सिधाको सिधा लगभग 80 किलोमिटर जति नन स्टप सिधाको सिधा जाने हो। दायाँ बायाँ कहीँ लाग्नु पर्दैन 80 किलोमिटरसम्म। अब यहाँबाट चाहिँ डबल रोड सुरु भयो। यहाँबाट करिब 10 किलोमिटर अगाडिसम्म 50-50 स्पिड हिँड्नु होला, किनकि अगाडि एउटा क्यामेरा छ, त्यो क्यामेराले चाहिँ 50को स्पिडमा हान्छ क्या। अनि त्यो क्यामेरा कटेपछि त अनि अगाडि क्यामेरा छैन। यदि तपाईँहरू रियाद अलखरजबाट भिसातिर जाँदै हुनुहुन्छ भने तपाईँहरूलाई पनि यो भिडियो एकदमै काम लाग्न सक्छ। यो भिडियो हेरेर तपाईँहरू आउन पनि सक्नुहुन्छ उताबाट। अब रियादबाट आउनुभयो भने तपाईँहरूलाई 880 नम्बरबाट आउन पाउँदैन। त्यो 880 नम्बर पुल माथि चढ्ने बित्तिकै अगाडि पुलिस बसिरहेको हुन्छ, त्यहाँ फाइन दिन्छ। त्यसैले तपाईँहरू यो बाटो आउन सक्नुहुन्छ। होता हुँदै रायन हुँदै तपाईँहरू भिसा पनि जान सक्नुहुन्छ उताबाट आउँदै हुनुहुन्छ भने। फाइनली साथीहरू, अहिले चाहिँ म यो होता भन्ने ठाउँमा आइसकेको छु। यहाँबाट चाहिँ होता एरिया सुरु भइसकेको छ। यतातिर चाहिँ सबै होता एरियै हो, तर यो होता चाहिँ ठुलो छ क्या एरिया, अनि त्यही भएर अनि यो क्रस गर्न चाहिँ एकदमै टाइम लाग्छ क्या साथीहरू। यो बाटोमा चाहिँ प्रायः जसो अलमराई गाडीहरू देख्न सक्नुहुन्छ। यो बाटोमा प्रायः जसो अलमराई गाडी धेरै हिँड्छ यहाँ चाहिँ। ल हेर्नु त यहाँ यो चाहिँ पुरै खजुर यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ गोल राउन्ड हो, अनि यो गोल राउन्डबाट अनि हामी राइट हानेर जानुपर्ने हो। यहाँ ठ्याक्कै लेखेको हुन्छ क्या बोर्डमा। यहाँ हेर्नु सिग्नल पनि दिएको छ होइन, यो बोर्डमा देख्न सक्नुहुन्छ तपाईँहरू। ए यहाँ पुरै चाहिँ ट्रकहरू सबै यहाँ राइट हानेर जाने भनेर लेखेको छ क्या। यो सिधै चाहिँ जान पाउँदैन, प्रायः जसो सबै गाडी यतैबाट जाने हो क्या। जति पनि गाडी आउँछ नि हो यही बाटो आउने हो। ठाउँ ठाउँमा चाहिँ यस्तै बोर्डहरू राखिरहेको हुन्छ, ठ्याक्कै बोर्डै अनुसार हेरेर हिँड्ने हो क्या। ठ्याक्कै बोर्डमै ट्रक राइट भनेर लेखेको हुन्छ कि प्रत्येक ठाउँमा बोर्ड राखिदिएको छ। त्यही भएर यो बाटोमा हिँड्नलाई चाहिँ अलिकति सजिलो छ, जस त्यस्तो गाह्रो चाहिँ छैन। एकचोटि हिँड्यो भने चाहिँ अर्कोचोटिदेखि चाहिँ हिँड्न सक्नुहुन्छ तपाईँहरू पनि, त्यस्तो टेन्सन छैन यो बाटोमा, जो सजिलो छ। कहाँबाट लेफ्ट हान्ने कहाँबाट राइट हान्ने ठ्याक्क बोर्ड छ क्या साथीहरू, अनि त्यही बोर्ड अनुसार चाहिँ हामी जाने हो। अगाडि चाहिँ टी बाटो छ, यहाँबाट फेरि अनि हामीले राइटै हान्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ बोर्ड छैन, त्यही पनि हामीले थाहा पाउनु पर्ने हो नि त होइन। अब बाटै अनुसार पनि हामी थाहा पाउँछ नि त, यहाँबाट राइट हान्नुपर्ने हुन्छ भनेर। अब यतातिर त जान पाउँदैन भनेर यहाँबाट फेरि राइट हान्नुपर्ने हुन्छ। अब सिधाको सिधा जाने हो, अनि फेरि अगाडि बोर्ड आउँछ, त्यो बोर्डबाट फेरि अनि हामी राइट हान्नु पर्ने हुन्छ। अहिले चाहिँ बेलुकाको 6 भइसकेको छ। म चाहिँ बल्ल होतातिर आइपुगेको छु। करिब म चाहिँ 8 बजेतिर रियादतिर पुग्छु होला। यो सिधै चाहिँ हामी जान पाइन्न, यहाँबाट चाहिँ म राइट हानेर जानुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यहाँ बोर्डमा पनि लेखेको छ अल ट्रक किप राइट भनेर लेखेको छ। अब यहाँबाट राइट हानेर फेरि सर र र र सिधाको सिधा हो, बाटो जता जता लिएर जान्छ त्यतै जाने हो। अनि फेरि अगाडि टी बाटो आउँछ, त्यहाँबाट फेरि अनि राइटै लाग्नुपर्ने हुन्छ हामी। अब यहाँबाट चाहिँ 50 को स्पिड सुरु भयो, देख्न सक्नुहुन्छ यहाँ नो एन्ट्रीको बोर्ड छ। बिहान 6 बजेदेखि 9 बजीसम्म मात्र लाग्छ, अनि लाग्दैन। यतातिर चाहिँ अब पुरै अब 50 को स्पिड हो, 50 भन्दा माथि हिँड्यो भने ड्याङ्गै क्यामेराले हान्छ। हिँड्दा हिँड्दा अँध्यारो पनि भयो। अहिले चाहिँ बेलुकाको 6:30 भइसकेको छ। हिँड्दा हिँड्दा अँध्यारो भयो साथीहरू। अब यो अगाडिको गोल राउन्डबाट म चाहिँ लेफ्ट हानेर जानेछु। यो अगाडि गाडीहरू छन् नि, यो सबै त्यही एउटै बाटो जाने हो कि, सबै उतै जाने हो। यिनीहरूको कम्पनी नै अलखराजतिर हो, अलखराज हराज रोडतिर जान सक्नुहुन्छ। यो गाडीहरू जतातिर जान्छ म पनि त्यतैतिर जानेछु। यो गोल राउन्डबाट फेरि लेफ्ट हानेर फेरि अनि राइट हान्ने हो, आधा घुमेर अनि राइट हानेर जाने हो क्या साथीहरू। लोकेसनमा आउनुभयो भने चाहिँ यो अगाडिको यो बाटो लिएर जान्छ कि, यो सानो गाडी हिँडेछ नि त्यही बाटोतिर जान्छ। लोकेसनमा आउनुभयो भने चाहिँ यो बाटो लिएर जान्छ क्या। यहाँ चाहिँ हेर्नु न, truck no entry for truck लेखेको छ क्या साथीहरू। यो अगाडि गोल राउन्ड छ, यहाँबाट चाहिँ म राइट हानेर जानेछु। यहाँ लेखेको छ कि बाटो सबै, यो बोर्डमा पनि लेखेको छ, देख्न सक्नुहुन्छ, आभा अलखराज रियाद भनेर। यो गोल राउन्डबाट फेरि राइटै हान्नुपर्ने हुन्छ, यस्तरी जाने हो राइट हानेर। यहाँ बोर्डमा देख्न सक्नुहुन्छ कहाँ कहाँ जान सकिन्छ भनेर बोर्डमा छ। यदि तपाईँहरू खमिसतिर जाँदै हुनुहुन्छ भने यहाँबाट राइट हानेर जान सकिन्छ खमिसतिर। यस्तो हिँड्छ है गाडीहरू।
देख्न सक्नुहुन्छ। अब यो कटेसी, अब यो गेट कटेर अनि भत्ता चाहिँ सक्यो। अब सिटी भत्ता पुरै सक्यो। अब अलखरा जानलाई यो सिधाको सिधा जाने हो अनि अलखराज हुँदै दमामतिर पनि जान सक्नुहुन्छ। यो अगाडि गाडी अलमराई पनि दमामतिरै छ उसको कम्पनी, त्यो भएर ऊ चाहिँ उतैतिर जाँदैछ। म चाहिँ यो पुलबाट माथि चढेर जानेछु।
अब पुलमाथि चढेर अनि सिधाको सिधा जाने हो अनि रियाद पुग्न सकिन्छ।